Hello everyone, welcome back to my channel. आज फेरि पनि तपाईँहरूलाई म रागेरुङतर्फ लिएर जाँदैछु। हरेक रागेरुङवासीले हेर्नै पर्ने भिडियो टुडे हो कि तपाईँहरूलाई म देखाउँछु रागेरुङको चिसो बतास। अब हामी ओह्रालो लागेको 3 माइल बाटो चाहिँ अन्त अब रागेरुङको अवस्था चाहिँ कस्तो छ हामी देखाउनु छ। ओह्रालो ओह्रालै ओह्रालो बाटो। यो भिडियो चाहिँ हरेक रागेरुङवालाले हेर्नै पर्ने भिडियो रहेछ। बाटो अलिक सानो हो, माथिबाट गाडीमा ए होइन, हाम्रो अमिताहरू आउँदै होला नि त। आज चाहिँ हामी ट्राभल टु लाब्दा टु रागेरुङ है। जङ्गलको बाटो बनाएको रहेछ तर जे होस्। हाम्रो 3 माइलदेखि ओह्रालो लागे पछाडि चाहिँ हाम्रो गाडीको पूर्ण विराम चाहिँ यहाँ ग्राउन्डमा आएर लाग्यो है, किनभने बाटोहरू मेन्टेन गर्दै रहेछ। यो ग्राउन्ड चाहिँ रागेरुङको फेमस ग्राउन्ड हो, स्पोर्ट्स ग्राउन्ड भनौँ न। अरू कुराहरू पनि तपाईँहरूलाई म देखाउने छु। ऊ पारि पारि देखिनेहरू चाहिँ यो के भन्छ हौ, दार्जिलिङ यो के अरे यो तल लेबोङहरू होला है, त्यस्तै लाग्दैछ। ऊ तलको कोठी होइन, रागेरुङको कोठी रहेछ ऊ तल। चियापत्ती कमान हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ ऊ कोठी अब तपाईँहरूलाई देखाउँछु। यो चाहिँ रागेरुङको कोठी के अरे, कोठी अरे फ्याक्ट्री होला हौ चियापत्तीको जस्तो लाग्दैछ। हेरौँ अहिले कस्तो हुन्छ, देखेँ नजिकमा पुगेर म बुझ्नेछु नि। त्यो त लेबोङ होइन, के हो यो चाहिँ? हो, हामीलाई त थाहा छैन के हो के हो, जे हो त्यो। कता कता हेर्नु न, धुप्पीहरूले चाहिँ एकदमै सजावट गरेको रहेछ। यो के भन्छ रागेरुङको प्रायः प्रायः एरिया लोक एरियाहरू चाहिँ हेर्नु है, बाटैतिर टक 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 होइन। अब हेर्नुहोस्, जे होस् नेचुरल ब्युटी भनेको नेचुरल ब्युटी हुन्छ होइन। यहाँको देख्दाखेरि चाहिँ हेर्नु न, यो चाहिँ किवी रोपेको रहेछ नि। आमामामा, यसको आफ्नै डिजाइन फेरि हेर्नु न। वा, मान्छेले बटार्नु पऱ्यो भने कस्तो हुन्छ होला हेर्नु न।
बल झऱ्यो, कस्तो बल झऱ्यो।
उकालीहरू चाहिँ आउँदैछ उकालो हो। रागेरुङको यो रोडले चाहिँ प्रायः प्रायः सबै गाउँहरू कभर गरेको छ जस्तो मलाई लाग्यो होइन। साँझको बेला अनि चिसो सिरेटो चलेको बतास ल। अनि हेर्नु डाँडाकाँडाहरू, दार्जिलिङको रमाइलो दृश्य पनि यहाँबाट देख्न पाइँदो रहेछ है।
म पाउँदिनँ।
आज चाहिँ हामी कालीराम, कस्तो लागेको छ तपाईँलाई?
मजा आइरहेको छ।
मजा आइरहेको छ यहाँनिर है।
शीतल भइरहेको छ नि त।
चिसो है, एकदम चिसो। हाम्रोतिर भन्दा त धेरै चिसो रहेछ है। आज today we visit Ragerung tea garden, tea garden नै हुनुपर्छ होइन। यहाँनिर होमस्टेहरू रहेछ हो। आम्मामा, कस्तो हावा चलेको
क्या मजाको हावा चलेको है। मलाई त तर
चिम्लीमा क्या त चिसो भएको। आम्मामा,
कस्तो हावा चलेको है, त्यो जस्तो त होइन त यहाँ त।
फ्रिजमा गएको जत्तिकै भयो नि। तपाईँहरूलाई होइन, हामी आज रागेरुङको भिजिट गरिरहेका छौँ। अनि प्लिज होइन, तपाईँहरूले हाम्रो कमेन्टहरू गरेर हामीलाई सपोर्ट गरिदिनु होला है। रागेरुङको उता जाने बाटो पनि रहेछ एउटा। ओहो,
बाबा बोला न, बोला न।
यहाँबाट चाहिँ लाक्पा होमस्टे जाने रहेछ हो, निलम होमस्टे। हजुरहरूलाई म देखाउन चाहिरहेको छु। यहाँनिर चाहिँ होइन 10 मिटर ए उता चाहिँ निलम होमस्टे जाने बाटो यता रहेछ, लाक्पा होमस्टे।
टी गार्डन पनि त जाने। टी गार्डन पनि ऊ यहाँ देखाउनु न, टी गार्डन पनि यता।
ए यहाँनिर बस्नेत होमस्टे पनि उतै रहेछ। ल अब हामी यता रागेरुङको बाटै बाटो हामी लागिरहेको छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ होइन। मेरो लागि चाहिँ यो चाहिँ म चाहिँ फर्स्ट टाइम रागेरुङ भिजिट गरिराखेको छु। अनि त्यही कारणले गर्दाखेरि आउनु त।
हाल्नुपर्छ फोटो।
यो चाहिँ रागेरुङ होमस्टे होला सायद होइन, निलम होमस्टे चाहिँ रहेछ।
यो देख।
सेलुन स्पाहरू पनि रहेछ।
सैलुङ जाउँला तपाईँ र म एक दिन।
ओह्रालो बाटो हो। यो चाहिँ के हो?
अस्ति नै हामी घुमेर
स्कुल हो क्या यो चाहिँ हो?
स्कुल उयो लेखेको छ त के हो, रागेरुङ टी प्राइमेरी स्कुल रहेछ।
हो, स्कुलहरू रहेछ रागेरुङको,
दामी है उयो हेर्नु न।
नानीहरूले बनाएको होला हौ। अब खास रागेरुङको खासियत यहाँको सर्वोत्तम कुरा चाहिँ अब म तपाईँलाई देखाउन लागिरहेको छु होइन। धैर्य धारण गरेर बसिदिनु होला। त्यो चाहिँ के हो भनेर भन्दाखेरि रागेरुङको यहाँको फेमस कुरा चाहिँ अब म तपाईँलाई देखाउँदैछु होइन।
के हो,
यो चाहिँ अब हामी देख्नेछौँ ल तपाईँहरूलाई। अब चाहिँ हामी आइपुग्यो त्यो ठाउँमा।
फोटो पनि खिच।
रागेरुङको फिक्स यो गार्डन चाहिँ यहाँनिर छ। ए हेर्नु न, यो दृश्यहरूले चाहिँ हाम्रो हृदयलाई यति धेरै खाएको छ हो। रागेरुङको टी गार्डनले चाहिँ होइन अब तलसम्म देख्दो रहेछ यो टी गार्डनहरू। हेर्नु न, यो पारीसम्म देखिरहेको होइन। त्यो पारी पारी चाहिँ अब दार्जिलिङ लेबोङहरू हुनसक्छ। ऊ परको चाहिँ लेबोङ ग्राउन्ड रहेछ। हल्का तपाईँहरूलाई म जुम गर्नु चाहेँ ल। हेर्नु चाहिँ यो चाहिँ लेबोङै हुनुपर्छ मेरो ख्यालमा, किनकि यहाँ ग्राउन्ड छ होइन। त्यहाँदेखि अब यता चाहिँ यो सिंहमारीहरू हुनु होला हो, सिंहमारीहरू हुनुपर्छ। ए होइन, कस्तो दामी देखेको है गाउँ टोटल दामी आउँदो रहेछ यहाँबाट होइन। हेर्नु न, त्यो एकल धोपी हेर्नु न कस्तो दामी देखेको। अस्ति हामीले हेर्नु न, अस्ति हामीले लामाहट्टामा पनि यस्तै दृश्यहरू देखेका थियौँ क्या। अनि आज पनि हामीले यही दृश्यहरू देख्न पायौँ यहाँनिर हो। होइन, यो चाहिँ अब कहिलेदेखि अब यो त ब्रिटिसकालीन नै हुनसक्छ।
भन्नु न तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त दामी मजा लाग्यो होइन। अब यहाँको सबभन्दा ठुलो कुरो चाहिँ यहाँको मौसम चाहिँ चिसो छ क्या, चिसो एकदमै चिसो।
मेरो त हातले पुगेन बनाउनु त तपाईँ।
यस्तो गर्नुहोस्, हातले पुगेन भने चाहिँ क्यामेरालाई यस्तो गर्नुहोस्, हल्का यस्तो मोड्न दिनुपर्छ हो। अन्त त्यही भएको कारणले गर्दा
यस्तो गोप्रो गोप्रो पार्नु न, अन्त देख्छ दामी।
यहाँको मौसम राम्रो छ क्या अहिलेको समय चाहिँ।
लामाहट्टा जस्तै है।
लामाहट्टा प्रायः प्रायः टी गार्डन यस्तै हुन्छ नि त फेरि हो। होइन, रागेरुङको वरिपरि बाटो भएर घुम्दै आउँदाखेरि देखेको दृश्यहरू चाहिँ मेरो लागि चाहिँ स्मरणीय छ होइन, किनभने यो त फर्स्ट टाइम म हिँडेको नि यहाँनिर। आउनु नि छिटो। हामी चाहिँ आज यहाँ घुम्नु चाहिँ थुप्रो छौँ, त्यही कारणले गर्दाखेरि चाहिँ
मैं आ रही, आ गई।
के भन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अब अलिअलि ढिलो पनि भइरहेको छ, समयले पनि हामीलाई छोड्यो। यो चाहिँ के हो, गोदाम हो कि के हो?
फ्याक्ट्री हाम्रो एकछिनै के रहेछ हेरौँ।
फ्याक्ट्री हो खोइ, हाम्रो चियाबारी हो, फ्याक्ट्री
फ्याक्ट्री होला त्यो त लेखेको।
यस्तो रहेछ नि त यो। यहाँनिर
दार्जिलिङ टी गार्डनको उयो रहेछ, दार्जिलिङ टी।
प्योर एकछिन ल, प्योर दार्जिलिङ टी अरे,
ए यहाँ उयो रहेछ नि त, ऊ यहाँबाट
चियापत्ती बगानको उयो हो नि त।
यता देखाऊ। हेलो
विश्वास होमस्टे रहेछ।
कालु,
हजुर, हामी त गल्ली गल्ली घुमेर यहाँको भिजिट गऱ्यौँ होइन।
तपाईँ
हेर्नु है चेटचाप डल्लै दृश्यहरू।
यहाँ त बेसी होमस्टेहरू रहेछ है,
ओहो, होमस्टे रहेछ।
एउटै परिकारको। यहाँ हेर्नु न, साग कस्तो दामी फलेको रहेछ
काकाले रोप्नु भएको होला यो त।
यहाँ हो काका।
ओह, यहाँ डिजाइन हेर्नु न हल्का
दामी है,
यसो।
कस्तो मजाको। यहाँबाट उता भ्यू डल्लै देख्दैछ नि त दार्जिलिङ।
राई गुरुङको रात्रिकालीनको दृश्य चाहिँ यस्तो देखिँदो रहेछ। हेर्नुहोस् है, राई गुरुङबाट ऊ पर देखेको दार्जिलिङ, जलपहाड, जोरबङ्गला, त्यहाँबाट अरू अरू कुराहरू। सो गाइस, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ होइन? हामीले चाहिँ राई गुरुङ भिजिट गरिराखेको थियौँ, मजा आउँदैछ।
अझै छ।
अझ के के छ हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँको। ल।